दुईटा यो ब्यानर राखिएको थियो, अहिले चाहिँ एउटा मात्र छ। एउटा इन्टरलक लगाइसकेपछि चाहिँ यो भित्तामा कुलो बनाइएको छ, कुलोबाट पानी जान्छ र विशेष गरी
ठुलो चाहिँ काट्छ कि तर एकचोटि ब्लेड अहिले थुप्रो भयो नि त यो काटेको त्यो काट्दा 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 अब त यस्तै एकदम लगभग धारहरू अलिक कम भइसक्यो, धेरै कम भइसक्यो।
हो धेरै ढुङ्गा काटिसक्यो होइन। ओहो, यो धारले त हो होइन। अहिले पानीले पनि होला अलिक, यो तिरपाल लाए पनि डिस्टर्ब त गर्छ नै होइन त है।
हजुर, पानीले गर्छ हुन्छ, अब उछिटिने फर्ती आउने हुन्छ।
गमला
प्रायः जनताहरू सोझो सिधा हुन्छ, ए लु रेल पो आउने भयो भनेर मक्ख परेर ल यहीँ दिउँ न त भन्ने हुन्छ नि त, त्यो खालको।
हो।
अनि त्यो जितेपछि त्यो भयो काम भयो भने मात्र उहाँहरू सफल हो कि, नभए त्यो उहाँहरूको ऊ अनुसार घोषणापत्र अनुसार त्यो काम भएन भने त अनि नेताहरू त कामै लागेन नि, होइन, त्यस्तो लाग्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म बीपी पार्क नजिकै श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु र यहाँ विशेष गरी यो welcome लेखिएको दुईटा यो ब्यानर राखिएको थियो, अहिले चाहिँ एउटा मात्र छ। एउटा हावाले उडायो कि कहाँ गयो भनेर म यहाँ सोध्नेछु, कसैलाई थाहा छ भने होइन, नत्र रामदाईलाई पनि सोध्नेछु। यो पानीसँगै हावा आएको कारणले उडायो कि जस्तो पनि लाग्दैछ। विशेष गरी अमेरिकाबाट आएर तेज लिम्बू तुमाम्फे दाइले चाहिँ यहाँ लगाइदिनु भएको थियो, विशेष गरी श्रम संस्कृति पार्क प्रवेशद्वारमा। यो एकदमै यसले सौन्दर्य बढाउनेछ भनेर लगाइदिएर जानुभएको मैले भिडियो पनि देखाएको थिएँ। तर आज आउँदा चाहिँ हिजोसम्म थियो, आज चाहिँ छैन भनेर जानकारी दिएँ। र यो बारे पनि म जानकारी त लिने नै छु, कसैलाई थाहा छ भने म जानकारी राख्ने नै छु भन्दै अगाडि जाँदैछु। यो पानी परेपछि चाहिँ अहिले मुहान फुटेर यो बाटोमा देख्न सक्नुहुन्छ, निकै ठुलो पानी आइरहेको छ। यो श्रम संस्कृति पार्क जाने बाटो र म जाँदैछु। यस्तो छ, यहाँ चाहिँ इन्टरलक लगाइएको छैन, त्यही भएर पनि अलिक बाटो यो अलिकति चाहिँ यो यस्तै छ, ढुङ्गा गिटी बालुवा भने घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू पनि भने म जाँदैछु। अहिले पानी चाहिँ यति धेरै यो भित्ताबाट पनि देख्न सक्नुहुन्छ। अहिले मजाले यो इन्टरलक लगाइसकेपछि चाहिँ यो भित्तामा कुलो बनाइएको छ, कुलोबाट पानी जान्छ। र विशेष गरी यो इन्टरलक लगाइदिनु हुने दाता तिनजना दाताहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भाइ बसल खत्री, उहाँको नाम चाहिँ थाहा भएकोले मैले वाचन गरेँ, तर अरू दाताहरूको पनि अब चाँडोभन्दा चाँडो नाम राखिन्छ होला, राखेपछि म वाचन गर्ने नै छु। र यहाँ यो गमलाको साइडमा चाहिँ फलाइचा राखिदिनु भएको छ दाताहरूले है। योभन्दा अघिल्लो भिडियोमा मिना सिंह ले पनि भन्नुभएको थियो दाताहरूको नाम है। अहिले प्लेट चाहिँ टाँसेको छैन, त्यही भएर अब नाम प्लेट टाँस्दा चाहिँ हामीलाई धेरै सहज हुन्छ कि अब गयो पढ्यो होइन, नत्र चाहिँ अब सबैको हामीलाई याद पनि हुँदैन, त्यही भएर नरिसाउनु होला। सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद भन्दै म अगाडि जाँदैछु। यस्तो बनेको छ, यति राम्रो बनेको छ है, यति चिटिक्कको बनेको छ र यस्तो बनाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। र दाताहरूकै साथ सहयोग मायाले बनेको हो। र यहाँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू, मन्दिरबाट आउनुभयो होला। यस्तो छ। र अर्को जानकारी फेरि पनि दिउँ, यहाँ ढुङ्गे धारा बन्नेछ। यो अहिले जहाँ यो पाइप राखिएको छ त्यहाँ चाहिँ, र यसको लागि सहयोग रकम पनि आइसकेको छ भनेर जानकारी दिएँ। यस्तो छ यो।
इन्टेकबाट चाहिँ झाँक्री दहमा पानी लगिनेछ। यस्तो छ। ल यस्तो छ। यो ढुङ्गाको धारा चाहिँ पोखराबाट मगाइसकिएको छ भनेर पनि जानकारी दिनुभएको छ रामदाईले। अहिले पानी भन्नुहुन्छ भने यति धेरै आइरहेछ है, यो भित्ताबाट देख्न पनि सक्नुहुन्छ। र अब भने चाहिँ म यो टिकट घर भइहाल्यो, भित्र श्रमदान चौतारातर्फ जानेछु। त्यहाँको काम विशेष गरी निकै दिन भइसकेको छ त्यहाँको काम नदेखाएको, कामबारे जानकारी नदिएको। र यहाँ नजिकै यो ओत लाग्ने ठाउँ यति राम्रो बनाइदिनु भएको छ है। सामानहरू अहिले राखिराख्नु भएको छ। यो विशेष गरी नजिकै दाताहरूको नाम शिलालेख राख्नको लागि यो भित्ताभरि कोकाहा खानेपानीमा सहयोग गर्नुहुने दाताहरूको नाम राखिनेछ भनेर पनि जानकारी दिएँ। र अहिले चाहिँ यस्तो छ यहाँ धेरैभन्दा धेरै यो गमलासँगै चौतारा निर्माण भइरहेको छ, हुँदैछ। र सकेसम्म यो चौतारा चाहिँ दसैँ अगाडि सक्ने भन्ने पनि जानकारी दिएँ तपाईँहरूलाई। यस्तो छ। पानी पर्दा चाहिँ अलिक गाह्रै हुन्छ काम। यो भर्खरै यो माथिको चाहिँ फिनिसिङ गर्नुभएको जस्तो छ, पानीले गर्दा है माथि छोपिराख्नु भएको छ। यस्तो छ। र चौतारा कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यो बिचको भागमा चाहिँ इन्टरलक थोरै लाएर गिटीहरू बिछ्याइने भन्ने कुरा पनि छ भने तल्लो साइडमा यसरी बन्दैछ। यस्तो छ। अहिले भाइहरू फेरि यहाँ अर्को तयार गर्नको लागि रेडी हुँदै हुनुहुन्छ भने यता दाईहरू गमलामा हुनुहुन्छ। अहिले म दाईहरूसँग पनि जोडिनेछु। पहिले चाहिँ यता काम नै देखाउँ विशेष गरी। ल धेरै नै चौतारासँगै गमला निर्माण भइसकेको रहेछ। नमस्कार भाइ, ल के हुँदैछ चौताराको काम?
ढुङ्गा काटेर अहिले ओसार्दैछौँ यहाँ।
ए ढुङ्गा, ल अहिले अर्को
अब यसको लागि ढुङ्गा काटे काटेकै होइन,
हजुर चौतारा यो काट्ने मेसिन ल्याएपछि चाहिँ कति सहज भयो भाइ?
धेरै नै सहज भयो।
धेरै है,
पहिलेको हेरेर अहिले धेरै नै।
धेरै सहज। अहिले कसले काट्दै हुनुहुन्छ?
मैले काट्दैछु अहिले धेरै,
अहिले
मै नै भन्नुपर्छ अहिले।
आफैले काट्दै हुनुहुन्छ। र पहिले सानो मेसिनले काट्नुहुन्थ्यो, अहिले ठुलोले काट्दै हुनुहुन्छ।
म र दाइ मिलेर
ए यता दाइ पनि हुनुहुन्छ, दुईजना हुनुहुँदो रहेछ। जम्मा जम्मी चौतारामा तिनजना भाइ काम गर्दै हुनुहुन्छ। उहाँको कामसँगै कुराकानी गर्नेछु किनभने काम विशेष हो, त्यसपछि कुराकानी र मेसिन देख्दै हुनुहुन्छ। र
ढुङ्गाहरू चाहिँ अलिक उयो छ क्या, कुनै कुनै चाहिँ अलिक साह्रो साह्रो खालको, त्यसले गर्दा अलिक ब्लेड चाहिँ छिटै खाइहाल्छ फेरि पहिलो।
हजुर ब्लेड भन्नाले यो तपाईँहरूले यो फेर्नुपर्ने हुन्छ हो
हजुर फेर्नु पर्यो, फेरि फेर्नु महँगो, 7000 पर्ने रहेछ नि त, महँगो पो रहेछ, महँगो खालको छ ढुङ्गा काट्ने चाहिँ।
एउटाको? ओहो है, ढुङ्गा काट्ने चाहिँ अलिक महँगो रहेछ भनेर।
यो ठुलो ब्लेड हो नि, त्यही भएर महँगो पो।
हजुर यो ठुलो प्लेट भन्दै हुनुहुन्छ अब काम गर्ने भाषामा होइन उहाँहरूको। म चाहिँ तपाईँहरूलाई देखाउँदै जानकारी दिँदैछु। पहिले चाहिँ सानो चलाउनु भएको थियो, पहिले चाहिँ सानो थियो है मेसिन।
यो पहिले हामीले यस्तै यस्तै काट्थ्यौँ सानो सानो,
ओहो ल यो सानो थियो।
ठुलो ठुलो चाहिँ काट्दैन यसले पनि, सानो सानो ठिक्कैको काट्छ, सानो सानो पातला पातला काट्छ, यसले काट्छ।
ए सानो ढुङ्गा चाहिँ काट्छ, ठुलो चाहिँ अलिक त्यसले सकेन होइन?
सक्दैन, पावरले नै थाम्दैन। त्यो चाहिँ ठुलो चाहिँ काट्छ कि, तर यत्रो पनि ब्लेड अहिले थुप्रो भयो नि त यो काटेको पनि कस्तो काट्दा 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 अब त यस्तै यस्तै लगभग धारहरू अलिक कम भइसक्यो, धेरै कम भइसक्यो।
हो धेरै ढुङ्गा काटिसक्यो होइन? ओहो यो धारले त हो होइन काम गर्ने?
यसले नै काट्ने हो।
हो
धार चाहिँ अब घोटिँदै घोटिँदै गयो नि त, ढुङ्गाले त खाइहाल्छ नि छिटो, त्यही भएर
हजुर। र विशेष गरी अब ढुङ्गाको चौतारा भएको कारणले गर्दा ढुङ्गा लाउँदै हुनुहुन्छ होइन? र मेसिन आइकन चाहिँ काममा चाहिँ
एकदम सहज भएको। रजन दाइले ल्याइदिनु भयो, अनि त्यही भएर सहज भएको।
हजुर सहज भएको छ काम गर्न, काममा सहज भएको छ भन्दै हुनुहुन्छ। यता अहिले धमाधम।
भ्यायो भने आज, होइन भने बिहानदेखि फेरि यो काटिरहेको चाहिँ ढुङ्गै चाहिन्छ मेन भनेको।
ए अहिले चाहिँ हो, अहिले चाहिँ
चाहिने भनेको यो काटेन भने त्यहाँ कामै चालु
मेन भनेकै ढुङ्गाको काम।
काट्दै हाल्नु पऱ्यो क्या, फेस देखाउनु पऱ्यो नि त यसरी नै सिधा सिधा, अनि फेस भएको काट्नै पर्छ।
हो। अहिले अब यो मेसिनले किन चाहिँ तपाईँहरूलाई यो छ नि यो डिजाइन निकाल्न कतिको सहज भएको छ?
हजुर, लाउनुलाई हजुर सजिलो भयो, धेरै सहज, धेरै धेरै।
सहज है?
हजुर, यहाँ हेर्नु न, यहाँ अब एकदम चिल्लो छ यहाँ।
हो, अहिले यहाँ म देखिरहेको छु यति राम्रो है, यो ढुङ्गा आफैले काट्नु भएको छ अनि त्यसपछि यहाँ चौतारामा राख्नु भएको छ।
हजुर
र योभन्दा अगाडि चाहिँ ढुङ्गाको आकार नमिल्ने होइन?
हजुर, नमिल्ने सानो पनि थियो नि त त्यो मेसिन, अनि अलिक अब हेभी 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 चाहिँ काट्दैन थियो क्या, सानो सानो चाहिँ काट्ने, अलिक पातलो भएको चाहिँ काट्ने, त्यो सानोले त अब सानै काट्छ नि त।
हजुर।
अब यो चाहिँ भनेको अब यो चाहिँ ठुलो मेसिन भएको कारणले धेरै काट्छ क्या, ठुल्ठुलो नै पनि काट्छ,
र मेसिन आइकन चाहिँ यो ढुङ्गे चौताराको लागि चाहिँ धेरै सहज भएको छ भन्दै हुनुहुन्छ।
धेरै सहज भयो।
ल, उहाँहरूको काम नै देखाउँछु म विशेष गरी। यहाँ अब
अहिले चाहिँ भेला पार्दैछौँ ढुङ्गा त्यहाँको लागि।
ढुङ्गा भेला पार्दै हुनुहुन्छ, ढुङ्गा भेला पार्दै हुनुहुन्छ अहिले। ढुङ्गाकै काम भएको कारणले पहिले ढुङ्गा भेला पारिसकौँ अनि त्यसपछि काम गर्नेछु भन्दै हुनुहुन्छ। यस्तो छ दर्शक महानुभाव अहिले। ल, मेसिन यहाँ छ, चौतारा यहाँ नजिकै छ। कस्तो बन्दैछ भनेर तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। अब भने यो यहाँ माथि चाहिँ ढुङ्गा राखेर ढलाइ गर्न बाँकी छ। अब भने म गमलातर्फ जानेछु र यो बारे मैले रोजन दाईसँग भेटेर पनि कुराकानी गरेको थिएँ र यहाँको जानकारी पनि दिएको थिएँ, किनभने मलाई र यहाँ काम गर्ने दाई भाइलाई भन्दा पनि रोजन दाईलाई चाहिँ अब यसपछि यो गर्ने भन्ने कुरा थाहा हुन्छ। त्यही भएर पनि उहाँसँगको कुराकानी देखाएको थिएँ, देखाएँ र जानकारी लिएर तपाईँहरू समक्ष राखेँ। र यस्तो छ अहिले म श्रमदान चौतारामा छु, घुम्नको लागि आउँदै हुनुहुन्छ। पानी भर्खर रोकिएको छ, यो खोलाको आवाजले पनि थाहा पाइराख्नु भएको छ होला, आज खोला बढेको छ। र म अहिले टिकट घर सँगै गमलातर्फ जानेछु। ल, गमलाको काम धमाधम हुँदैछ, कस्तो बन्दैछ हेरौँ।
जानु पर्ला होइन।
नमस्कार है, यहाँ जस दाइसँग जोडौँ।
गेटदेखि उतापट्टि। हजुर नमस्कार। गेटदेखि अलिकति बाहिर चाहिँ बनाएर तपाईँको यो बगान बेली सट्ट यसो लगेर यहीँको जस्तो गरिदिनु भने राम्रो देख्छ नि, धेरै राम्रो देख्छ।
घर अगाडि।
हजुर
यहाँ दाइले गमला बारेमा जानकारी दिँदै हुनुहुन्छ र अब आज फेरि अर्को गमलाको जन्म हुँदैछ दाइ,
हजुर, जन्म आज गराइदिउँ भनेको, यहाँ भाले खानै साह्रो पर्ने भयो जस्तो छ।
गाह्रो है दाइ।
हजुर
ल, यस्तो मजाको मसिनो ढुङ्गा होइन दाइ, समय त अवश्य पनि लागिहाल्छ।
हजुर
र अहिले पानीले पनि होला अलिक यो तिरपाल लाए पनि डिस्टर्ब त गर्छ नै होइन दाइ?
हजुर, पानीले गर्छ अलिअलि त, अब उछिटिने फर्की आउने हुन्छ हुन्छ।
गमलामा चाहिँ तपाईँहरू दुईजना हुनुहुन्छ,
हजुर, दुईजना अहिले।
दुईजना लागिराख्नु भएको छ।
अब अरू अरूलाई लाउनु खोइ बढाउने त भन्दै हुनुहुन्थ्यो, मान्छे अलिक भेटिँदैन।
हजुर,
अब
फेरि यो सिक्नु पनि गाह्रो पर्ला।
यो लाउनुलाई चाहिँ अब एकदम उ गर्नु पऱ्यो, यो अल्छी मान्नु भएन। अल्छी अलिअलि मान्यो भने अनि त्यहाँदेखि बनाउनै झर्को लाग्ने हुन्छ। अब के हुन्छ भने मिलाउँदा मिलाउँदै मिल्दैन, अनि उस्तै मान्छेले त छोडिदिन्छन्, झर्को मानिहाल्छ नि, त्यो भएर पनि भइरहेको छ।
जडको मान्ने है दाइ। यसरी काम भइरहेको छ र अब चाँडो काम सक्नको लागि चाहिँ अब जनशक्तिहरू होइन खोज्दै हुनुहुन्छ रोजन दाइले, तर भेट्न गाह्रो हुन्छ किनभने सबैजना आफ्नो काममा लागिसक्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
त्यही भएर आफ्नो काम छोडेर फेरि यता आउने कुरा पनि हुँदैन, त्यो पनि होला।
हजुर
रोजगारको खाँचो छ त भन्नुहुन्छ, तर कोही पनि खाली चाहिँ हुनुहुन्न है दाइ।
हजुर
त्यति काम गर्ने मान्छेहरू चाहिँ भेटिँदैन, बरु खाली बस्नुहुन्छ, खेल्नुहुन्छ, यस्तो छ।
हजुर हजुर हजुर।
हाम्रो धरानको अवस्था चाहिँ होइन दाइ?
हजुर।
ल, यहाँ जसैसँगको कुराकानी र काम अब लगभग सक्न आँट्नु भएको जस्तो छ गमला।
सक्न लाग्यो अब, धेरै छैन, दुई राउन्ड जस्तो माथि पुऱ्यायो भने सकिन्छ होला।
यस्तो छ, एकदमै मसिनो लाउनु भएको रहेछ होइन योमा चाहिँ दाइ?
यसमा यो अगाडि फ्रन्ट साइडमा चाहिँ मसिनै छ, प्रायः सबै नै उस्तै नै छ, एउटा दुइटा मिसिएको छ।
हजुर,
नभए पल्लो साइडमा चाहिँ अलिक ठुलो, प्रायः एकै खालको अलिक ठुल्ठुलो लगाएको छ, त्यसो गरेको छौँ।
यसरी गमलाको कामसँगै अब दाइसँग चाहिँ हाम्रो खाने पानीको विषयमा पनि जोडिन मन लाग्यो होइन दाइ?
हजुर हुन्छ।
अब वार्ता बसेर छलफलपछि पहिलेकै मूल्य कायम पनि भएको छ।
हजुर। ए अहिले झऱ्यो फेरि?
हजुर, हिजोको वार्ताले कस्तो लाग्छ दाइ?
ए हजुर
अब त्यो पहिलेकै मूल्य कायम अब नभई होइन
हजुर
बढेको थियो, अब अहिले चाहिँ 10 दल राजनीतिक दलहरूबाट अब यो मूल्य घटाउनुपर्छ भनेर घटेको छ एकदमै।
हजुर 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 हजुर।
अब कस्तो लागिरहेछ दाइ तपाईँलाई चाहिँ?
अब घट्यो भने त ठिकै भयो नि, पैसा कम तिर्नु पऱ्यो होइन।
हजुर।
तर कम भन्दा नि अब कति चाहिँ उठ्छ र त्यो ठिकै छ। अब फेरि अब अर्कोजना अर्कोचोटि आउला, अब उहाँले पनि बढायो भने फेरि त्यसै गर्नु पऱ्यो नि 10 सालले होइन।
ए हजुर,
त्यो त कहिले नबढ्ने त्यस्तो कि नियमै राख्नु पऱ्यो। अनि अब त्यही त, त्यस्तो त्यस्तै हो, ठिकै छ। अब त्यति साह्रो उनै मार्कै चाहिँ पर्थ्यो जस्तो लाग्दैन मलाई पानीमा होइन। अब अरू अरू पनि धेरै छ, अब उहाँ 10 दलले धेरै कुरा हेर्नु पर्यो, पानी मात्र होइन अरू अरूमा नि धेरै वृद्धि भएछ, त्यो कुराहरू पनि हेर्नुभयो भने ठिकै छ, राम्रो हुन्छ होइन। पानी खाने पानीलाई मात्र होइन, खाने पानीलाई त अब के त्यो ठुलो मूल्य थिएन, त्यो त जसले पनि तिरिहाल्थ्यो होइन। अब गरिबहरू अब हामी जस्तोले किनेर खानु नसक्ने चिजहरू छ क्या, त्यो चिजहरूको पनि यसरी नै घटाइदिनु पर्यो, उहाँहरूले कोसिस गर्नु पर्यो होइन।
हो। पानीको मूल्य हामीले पहिलेकै कायम गर्न सफल भयौँ होइन।
हजुर हजुर हजुर
अब मेयर हर्क साम्पाङलाई चाहिँ अब हुन्छ नि उहाँको जिद्दीपनलाई घोडा टेकायौँ पनि भन्नुभएको छ कि, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
हजुर हजुर।
घोडा टेकायौँ, उहाँको हार भयो, हाम्रो जित भयो तरिकाले पनि।
त्यो चाहिँ यस्तो हो, घोडा टेकाउँ भन्यो भन्नु त्यस्तो खालकै कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूले त्यो वाहियातै गर्नुभएको रहेछ, बिना पत्तामा चाहिँ आन्दोलन गर्नुभएको रहेछ, त्यो पानीको न्यु मात्र रहेछ भन्ने जस्तो बुझिन्छ होइन। तर उहाँहरूको मनदेखि नै पानीको यसरी बढ्यो भनेर जनताकै लागि लडेको भए चाहिँ त्यसो भन्नु हुँदैन, उहाँहरूले मिल्दैन। किनभने अब घुँडा टेकाउने त्यो गर्ने ऊ गर्ने भन्यो भने त देशको विकास कसरी हुन्छ होइन।
हजुर।
अब एकजनाले घुँडा टेकाउने, अर्कोजनाले के गर्ने, अनि फेरि अब उहाँ सत्तामा आउँछ अर्कोले उहाँलाई घुँडा टेकाउने, अनि त्यसो गर्दा के हामी चाहिँ जनता चाहिँ त्यत्तिकै यत्तिकै पिल्सी नै बस्ने होइन। त्यो खालको ऊ चाहिँ मनसाय गर्नु हुँदैन। अब हामी सबै जनता हो, सबै अब पार्टी भनेको के हो, पार्टीले अथवा स्वतन्त्रले जो पनि उम्मेदवार उठ्ने, किन उठ्ने, विकास भएन म विकास गर्छु भनेर उठ्ने हो नि त। अनि विकास गर्नु पर्यो त्यतिखेर विकास गर्नेलाई रोक्नु भएन, किनभने उहाँ त विकास गर्नु आएको हो नि त। विकास गरेन भने पो उहाँलाई हामीले च्याप्ने हो त। विकास गरिनस् केही भएन, किन यो गरेको किन त्यो नगरेको भन्नु मिल्यो। तर विकास गर्नेलाई चाहिँ ल ठिक छ गर, राम्रो गर्यो भन्नु पर्यो सबैजनाले, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब भोलिको दिनमा, आज त मूल्य पहिलेकै कायम गराउनु भएको छ, भोलिको दिनमा अब मेयर हर्क साम्पाङ जहिले रहनुहुन्न होइन, भोलि अर्को जनप्रतिनिधि आएर बढाउनु भयो भने त्यसलाई पनि विरोध गर्नका लागि रेडी हुनु पर्यो।
हजुर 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 रेडी हुनु पर्यो त्यस्तै मान्छे हो भने, त्यस्तो अहिलेको भने कि अब त्यो उहाँको विरोधै गरेको हो भने चाहिँ अब उहाँको कार्यकालमा मात्र भयो, अनि उहाँहरूले भन्नु पनि हुँदैछ घुँडा टेकायौँ भनेर भन्ने कुरा सुन्यो होइन। तर त्यो चाहिँ अब ठिक हुँदैन, राम्रो हुँदैन। मान्छेमा एकअर्कामा एकअर्काले गरेकोलाई चाहिँ त्यसरी खुट्टा तान्नु राम्रो होइन। त्यसरी देश विकास हुँदैन, जनताले दुःख पाउँछ। अब नेताहरू त के र, जति नै बिहान कोरोना आए पनि घरमै पुगिहाल्छ सामान, जेसुकै आओस् घरमै पैसा पुगिहाल्छ। अब हामी पो जनता पो मर्ने त हो त, खान नपाएर ऊ भएर हरेक कुरामा अब बन्द हुँदा हडताल हुँदा नेतालाई के हो, नेता त गाडीमा चाहिँ आउँछ, ट्राफिक पुलिसले बाटो हटाइदिन्छ होइन, हामी जाँदा त्यहाँ हामीलाई ढुङ्गा खाइन्छ, त्यो हुन्छ। असहज भनेको घाटा भनेको जति जे गरे पनि नेतालाई हुने होइन, जनतालाई हुने हो, देशलाई हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
र दल पनि जनप्रतिनिधि पनि होइन, कामकै लागि जानुभएको हो, जनताकै लागि।
हजुर, जाने हो जो पनि।
उहाँहरू नै एक आपसमा होइन खुट्टा तानातान गर्नुभयो भने जनताको हालत के होला?
हजुर, हो। जे भयो नि नेताहरूले चाहिँ अब चुनावको बेलाको उहाँहरूको अब चुनावी घोषणा के हुन्छ नि, त्यो अनुसार काम चाहिँ गर्नु पर्यो कि जसले पनि। अब उहाँहरूले पहिला के भनेको हुन्छ, अब पहिला हाम्रो अहिले के हुनुभयो केपी ओली प्रधानमन्त्री, उहाँले खै रेल ल्याउँछु नेपालमा भनेर जानुभएको अहिलेसम्म नि आएन होइन।
हजुर
त्यो खालको आश्वासन नदिउँ जनतालाई, सक्ने कुरालाई चाहिँ गरौँ, यो गरिदिन्छु भनेर नसक्ने कुराहरू चाहिँ अब नेताहरूले पनि गरेर त्यो हिँड्नु राम्रो हुँदैन। किनभने अब जनताहरूलाई पनि अब त्यसरी झुक्क्याएर होइन, अब हुन्छ नि, अब कति प्रायः जनताहरू सोझो सिधा हुन्छ, ए लु रेल पो आउने भयो भनेर मक्ख परेर यहीँ दिउँ न त भन्ने हुन्छ नि त, त्यो खालको।
हो।
अनि त्यो जितेपछि त्यो भयो काम भयो भने मात्र उहाँहरू सफल हो कि, नभए त्यो उहाँहरूको ऊ अनुसार घोषणापत्र अनुसार त्यो काम भएन भने त अनि नेताहरू त कामै लागेन नि होइन, त्यस्तो लाग्छ मलाई।
र हामीले कुराकानी गऱ्यौँ धरानको विषयमा विशेष गरी होइन।
हजुर
अब जनताकै लागि हो मूल्य वृद्धि पहिलेकै कायम भएको छ, ठिकै छ होइन।
हजुर
त्यो भनेको अब मेयरहरूका साम्पाङले मात्र तिर्नुपर्ने ऋण पनि होइन होइन, हो सबैको टाउकोमा पर्छ, केही चाँडो तिरौँ भन्ने मात्र हो होइन उहाँले भन्नुभएको चाहिँ हो।
ऋण होइन, त्यो हामीले तिर्ने हो ऋण, जनताले तिर्ने हो। हो हो
तर अब त्यो पनि अब सबैलाई मान्य छैन भने होइन, स्वीकारेर अगाडि बढ्नु भएको छ, मिलेर अगाडि बढ्नुपर्छ होइन दाइ?
हजुर हजुर हो हजुर। अब उसो भए त्यो ऋण चाहिँ अब हाम्रो पालामा पनि नतिरेर नातिहरूकोमा पनि टाउको जाने पर्यो, छोरा नातिको टाउकोमा पनि जाने पर्यो,
हजुर भनेर हामीले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। हजुर
ल दाइ काम गर्दै हुनुहुन्छ, कुराकानी पनि गऱ्यौँ। ल जसलाई धन्यवाद कुराकानीको लागि, काममा व्यस्त हुनुहुन्छ होइन, भरे काममा कति अल्झाएको भनेर पनि कमेन्ट आउला होइन दाइ?
हजुर हुन्छ, हस् हजुर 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 हजुर
र दाइसँग कुराकानी, किनभने मैले अघिल्लो भिडियोमा अब यही विषयमा जोडेको थिएँ होइन, अब यो मिल्यो है भनेर पनि त होइन, त्यो विषयमा पनि बोल्नु पर्यो थोरै भनेर जसैसँग म यो विषयमा नै जोडेँ थोरै, र काम पनि देखाएँ र काम गर्दै हुनुहुन्छ, कस्तो काम हुँदैछ र जस्तैको कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन दाइ?
हजुर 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 हस् धन्यवाद।
ल हस्, धन्यवाद जसैलाई। यहाँ बिजी हुनुहुन्छ है, उहाँको विशेष गरी कामकै बारे म जानकारी दिन आएको र कामसँगै मैले अघिल्लो भिडियोमा चाहिँ उहाँसँग कुराकानी गरेको हुनाले उहाँसँगै यो विषयमा थोरै जोडेँ र अहिले यस्तो छ, काम धमाधम भइरहेको छ। यहाँको जानकारी दिनुपर्दा तपाईँहरू पनि हेर्नुहोला है, तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला यहाँको बारेमा। धेरैभन्दा धेरैजना घुम्नको लागि आउँदै हुनुहुन्छ। अहिले श्रमदान चौतारामा चाहिँ अहिले हलो र जुवा पनि राखिएको छ। निकै दिन भइसक्यो यो ल्याएर राखेको, मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ र धमाधम काम भइरहेको छ। यसरी श्रमदान चौतारामा तिरपाल टाँगेर काम भइरहेको छ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ र विशेष गरी सहयोगदातालाई धेरै धेरै धन्यवाद र हेरेर साथ दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र कामबारे जानकारी सँगै कुराकानी, धरानकै विषयमा कुराकानी र प्रवेशद्वार अगाडिदेखि अहिले श्रमदान चौतारामा छु र आजलाई भने यति नै जानकारी दिएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।